उकालो निक्लिनु कसरी हो यार। यहाँ चाहिँ छेउमा जानुहुन्न, छेउमा गयो भने सिधै तल गइन्छ भन्ने डर हुन्छ। यो चाहिँ माथिबाट सब फाल।
तिम्रो आँखामा डुबी हेर्दा मेरै आकृति भेटाए।
अस्लेवातिर आउँदा चाहिँ बुटोलदेखि अस्लेवादेखि अस्लेवा आउने, अस्लेवा ठुलो लुम्पेक जान्छ यहीँ हो। ज्यादा त्यो बाइकमा नआउनु होला है, अहिले बाइकमा नआउनु होला, धुलो एकदम। त्यो त सिम्पलमा हो, त्यो सिम्पल घुम्टीमा केही थिएन, त्यहाँ धुलै थिएन, यस्तो धुलो छ। म चाहिँ अहिले यहाँ बाटो नयाँ दामी बाटो खनेका रहेछन्, एकदम दामी देखिएको छ। हाम्रो डी पनि हेरौँ न कस्तो भयो, डी नि हेर्नुहुन्छ पनि हेर्नुहुन्छ, एकदम भएर बाटो त एकदम राम्रो भयो, छ्याङ्ग भयो। छेउमा केही हाल्नुपर्ने हुन्छ, यो त्यस्तो एक्सिडेन्ट धेरै हुनसक्छ, छेउमा अलिअलि हाल्नुपर्ने हुन्छ। त्यहाँदेखि त बाटो एकदम राम्रो भयो, एकदम राम्रो भयो। भएको कुरालाई भएको, तर धेरै खनियो कि हाम्रो खनियो कि अर्को खनियो, हाम्रो खनियो त्यहीँ फेरि। तर एकदम खुसी लाग्यो हेर्न, बाटैमा छु सुरु भयो। ल हेरौँ है, हेर्न सक्नुहुन्छ बाटो चाहिँ एकदम ठुलो खनेको छ नै, एकदम राम्रो देखिएको छ। धुलो त मा यहाँ ढुङ्गो के कतै लान हो क्या हो, एकदम राम्रो देखिएको छ है। पहिला यता थियो, अहिले यता आएछ बाटो, त्यही भएर हेर्न सक्नुहुन्छ बाटो त मा दामी देखिएको छ के, हेर्न सक्नुहुन्छ है। बाटो एकदम राम्रो देखिएको छ है। छ्याङ्ग उहाँसम्म देखिएको भइहाल्यो नि, अब कम हुन्छ होला यहाँ गाडी गुल्टिनेहरू धेरै देखिन्थ्यो, छ्याङ्गै देखिन्छ के सालहरू। ए मेरो बा कस्तो झाङ थियो, झाङ सफा भए चाहिँ निक्लिने थियो। म चाहिँ यो बाटो खनेपछि पहिलोपटक आएँ है यहाँ। यो चाहिँ हाम्रो यो माथिको जग्गा चाहिँ हाम्रो हो, धेरै खनेको रहेछ के। हेर न यार, उहाँ भनेपछि त्यो बाँस त लागि त तलै थियो के, त्यो बाँसमा मैले बाँस काटेर लहु, यहाँ त तल त जङ्गलै थियो, सब काटेछ। के भन, काट्नुपर्छ, बाटो त बनाउनु पर्छ। यो पहिरो जान्छ, पहिरो जान्छ, पहिरो जाने भयो। नुङ्गा हामीले लानु पाइन्छ भने लानु के बनाउने लान। बाटो चाहिँ एकदम राम्रो बनाएको, यो बिच बिच चाहिँ मेरा बा भङ्ग देखिन्छ यार। तर यो बिच चाहिँ के हाल, यो कतै लाने भएर हो क्या, मैले भनेको थिएँ नि। हेर भन्ने आइजुले यस्तो कतै गयो यता गयो राम्रो बनाएछ बाटो। उठ्यो ढुङ्गो फुटाल्न नसकेर हो क्या। ओ my God, बाटो चाहिँ एकदम ठुलो बनाएको छ है, राम्रो बनाएको बाटो। हाम्रो अब खर काट्ने पो गएर भ्याइयो अन्त केही भएन। उताको पनि त्यस्तो भयो डिको हालत। अब 2-3 वर्ष पलाउनु त बाटो चाहिँ यहाँ बनाउनै पर्ने थियो भन है, एकदम दामी भयो। यहाँ चाहिँ कस्तो थियो, यो फाल्नुपर्छ, यस्तो फाल्ने दामी देखिन्छ बाटो, छ्याङ्ग देखिएको छ। ऊ मेरा नि बुवा, एउटा गुल्टामै ढुङ्गो। आफै झर्छन्, आफै झर्छन् ढुङ्गा।
ढुङ्गा चाहिँ यहाँ मिनट मिनटमै झर्छन् होला। यहाँ चाहिँ छेउमा जानुहुन्न, छेउमा गयो भने सिधै तल गइन्छ भन्ने डर हुन्छ। यो चाहिँ माथिबाट सब फाल्दैछ। हाम्रो डी हेर्नु है, मैले देखाउँछु। बर्खामा चाहिँ यो झर्छ है, पहिरो एकदम झर्छ। यस्तो भयो। बाटो चाहिँ दामी खनेछ क्या, एकदम राम्रो हो। यहाँ पनि छ्याङ्गै भयो होला। मेरा बा हाम्रो डी घाँस पलाउनु लाग्छ। यस्तै छ। यो सब हाम्रो माथिको यस्तो देखिन्छ तलबाट यता। अब उकालो निक्लिने कसरी हो, उकालो निक्लिने कसरी हो यार। मन त पऱ्यो, बाटो त एकदम राम्रो भयो। अब यो पहिरो झरै विकास छ, त्यसपछि नेपालको विकास दैवले जान्नु हो के, नेपालको विकास दैवले जान्नु हो के।
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
मिनट मिनटमा खस्ने यही छ, यता खस्छ उता खस्छ, त्यस्तै हो। अब अड्किएका हुन्छ नि कहिले के हुन्छ क्या प्याट्टक मिनट मिनटमा खस्ने यही छ। बाटो चाहिँ उकालो। अब यसलाई डाउन गर्नु मिल्यो, अलि डाउन। बाटो चाहिँ अहिले एकदम राम्रो लाग्यो मलाई। पहिला चाहिँ यहाँ कस्तो थियो, पहिला यहाँ बाटो कस्तो थियो, अहिले राम्रो गर्ने है छ। यो पहिरो, यो सब पहिरो झर्छ क्या। देखाएर दिन्छु, देखाएर दिन्छु। बर्खा सुरु भएपछि त्यो पहिरो जाने बित्तिकै फाले राम्रो हुन्छ के अरे। त्यहीँ फाल्न नि। अहिले एउटा उदाहरण देखाइदिन्छु, बोलिनँ म उदाहरण अलि उता देखाइदिन्छु, अलि देखाइदिन्छु है। यस्तो ठकेला। कति छ?
हेर्दा मायाको अर्थ।